न्याजीहरू घर जाने।
यता साँच्चीकै म सानो गराइदिन्छु, अब के ल्याउ?
ल राम्रोसँग जानुहोस् हजुरहरू।
सुजु दिदीलाई देऊ त, सानो गराइदिनुहुन्छ। ल ल, सानो सानो
ओए ओए भुन्टुरी के भयो? ब्याग
सानो गराइदिन्छु के।
ए ब्याग बोक्ने अरे कि यहाँ? ल बोकाइदियो बोकाइदियो।
त्यसरी बोक्दिने क्या फेरि, हेर न।
ए
यस्तो ब्याग बोक्ने सोख छ यसलाई ब्याग।
गुड मर्निङ साथीहरू, welcome back to my YouTube channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। र साथीहरू आज किचनबाटै ब्लग स्टार्ट गर्दैछु। मेरो बहिनीहरू आएको थिए अनि अस्ति मेलामा गयौँ अनि त्यसरी बस्न नि पाइएन अनि त्यस्तो भिडियो पनि केही गराएनौँ। यसो बजार जाँदाको यसो गराएको थियौँ अनि हिजो गएँ अनि र आज फेरि म बिहान अब नास्ता बनाउँदैछु। यहाँ बहिनीले ल्याइदिएको पर्वत हो नि त तिनको घर, उता त कोदो हुन्छ, त्यही भएर कोदो ल्याइदिएर आइदिएँ दिदीलाई कसरी। साथीहरू हजुर कसरी बनाउनुहुन्छ? म त यस्तै बनाउँछु कोदोको रोटी, खासै बनाउन आउँदैन, तै पनि ट्राई गर्छु। दुई तिनवटा त बनाइसक तर राम्रो बनेन साथीहरू, सुरुमा बिग्रियो अनि बन्यो है। यो खासै राम्रो बनेन, टोक्रे हल्का हल्का त्यही खानालाई भयो। मलाई यहाँ कफी छ, यहाँ छोराछोरीलाई दुध छ। अब हामी खान्छौँ। आज चटनी गराएन क्या, यो रोटीमा चिनी राखेको छ। मलाई फेरि चिनी राखेकोमा नुनिलो मन पर्दैन क्या, त्यही भएर मैले कफीसँग रोटी खान्छु। त्यो साथीहरू सिम्पल अन्डा करी छ, केही नराखिकन सिम्पल बनाएको छु। पाकिसक्यो। मैले ल्याइदिएको पिठो खनाएँ डब्बामा। अनि यहाँ रहेको छ साग, यो साग भुट्छु आजलाई यति बनाउँछु। यस्तो राम्रो छ यो साग, यति मिठो छ नि साथीहरू, कुरै नगर, एकदम ललाइलो छ। साग त मेरो भएन भएन लाहा, खासै छैन, दिनमा एक मुठी टिप्न त भइरह। आजलाई मेरो यति नै हो खाना साथीहरू। स्कुल जान रेडी भइन् भन त, कहाँ हिँड्यो?
मैं तो टिकी लगा लिया है।
टिकी लगाएर कहाँ हिँड्यो? कहाँ हिँड्यो?
मैं मोने ने ए मम्मा चाल तूता।
जुत्ता हो, सुकेसी लगाउले है। ल बाई बाई गर।
मैंने मम्मा ने जूता दाग लिया कार में। मैं तू चालू खेलो ना, मैं खेलो, मैं गोला भी खेलूंगी, खेलना भी खेलूंगी।
आप स्कूल में किसके साथ बैठेगी?
हाँ?
किसके साथ बैठेगी?
तो मैम के साथ भी
आपकी मैम कैसे है? कैसी है आपकी मैम?
ऐसे वो
बोलो।
इसमें ये बच्चे पढ़ाती है ABCD।
ओ आपकी मैम कैसी है?
अच्छी।
बहुत अच्छी है ना? मैम के साथ बैठेगी ना? ठीक है ठीक है पुप्पू मैम के साथ बैठ।
मैं बाला बनाती की बाला।
हाँ ठीक है। मैले प्याजमा पानी पनि हाल्दै, यस्तो मरे जस्तो बेर नै देखेन यस्तो। जम्मै यसमा नि हाल्दै पानी। यहाँ टमाटर फल्न लागेछ, फुलिरह।
फल्छ होला, अब त फल्न लाग्छ। त्यता पनि छ। यहाँ गोपी पनि फुलेको। साग पनि टिपे थोरै। रुक, लसुनमा हाल्ने पानी। होइन जा। साथीहरू, आज मैले ढेँडो बनाएको छु। अनि फेरि चिकन ब्रोइलरको हल्का सुप राखेर गराएको छु साथीहरू। चटनी धनियाँ र टमाटरको। मलाई एकदम ढेँडो खान मन लाग्यो, त्यही भएर बनाएको। आज मुकबाङ, मुकबाङ त के भन्ने, मलाई यो ढेँडो खान मन लाग्यो अनि त्यही भएर आज ढेँडो बनाएको थिएँ। अनि यसो भिडियो पनि गराउँछु भनेर गराएको साथीहरू। मुकबाङ त होइन, त्यही खाएको भिडियो गराएको। यहाँ ढेँडो रहेको छ, साग, यो चिकन अनि यो काँक्रा सलाद भयो, खुर्सानी छ। म सुरु गर्छु अब साथीहरू, चिसो भइसक्यो क्या। खाएँ ल साथीहरू, पछि गए। बाबु नानीले खाइसके। घिउले झानेको एकदम मिठो भयो। मेरो क्यामराम्यान छोरो चाहिँ, बाबुले त खाएनन्, बाबु नानीले खासै ढेँडो खानन्, बिहान रोटी त खाथे। राम्रो छ, आहा राम्रो भिडियो। क्यामराम्यान छोरो हुन्। को कोलाई ढेँडो मनपर्छ कमेन्ट गर्नु है साथीहरू। नेपालीलाई ढेँडो मन नपर्ने कुरा भएन। डल्ले खुर्सानी आफ्नै बारीको है साथीहरू। चटनी त पिरो रहेछ।
इन्डियाबाट ल्याएको बोक्सी खुर्सानी हालेको त लास्टै पिरो हो। नागाल्यान्डको। घिउ हालेर खाएको एकदम मिठो भयो। ढेँडोमा फेरि टोक्नै जान्दिनँ कि खुर्सानी। चिसो भइसक्यो साथीहरू। सानो सानोमा यो ढेँडो नखाएर हाम्रो पहाडमा त लास्टै हुन्थ्यो नि त कोदो। कोदो ढेँडो खानु पर्थ्यो भने रुन्थ्यो। अहिले यस्तो गाह्रो छ। त्यही बहिनीले ल्याइदिएको पिठो अस्ति आइथिन् नि त बहिनी, पहाडबाट ल्याइदिएको थिइन्। चटनी त खानै सकेन। धेरै हुन्छ क्या ढेँडो त, चिसो भइसक्यो।
धेरै भयो, त्यही नै खानु मन लाग्यो, फाल्नु मन लागेन। मैले मुकबाङ गर्छु भनेर होइन, खान मन लागेर अनि फेरि भिडियो नि गरौँ, भिडियो गराउने काम हो। साथीहरू, बल्ल बल्ल त नि धेरै राखेको रहेछु कि यहाँ। एकदम मिठो भयो।